दर्शकबिन, आज हामीले सरोकार आवाजमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद कसरी निहालिरहनु भएको छ भनेर सोधेका छौँ।
सुरुमा पहिला त चुनाव अगाडि दुवै पार्टीहरू फरक थिए। अब गाउँ गाउँमा सिंहदरबार बनाउने उनीहरूको नारा थियो। अब अहिले आएर हेर्नुहोस्, पछि आएर उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पुगेन अनि उनीहरू आफ्नो पार्टी सम्मेलन गरे, पार्टी एकीकरण गरे अनि गाउँ गाउँमा सिंहदरबार बनाउने भनेर अहिले हेर्नु सिंहदरबार नै भ्रष्ट गरिदिए क्या उनीहरू। जनताको प्रतिनिधि त्यति 5 वर्ष रहन पाउने अनि उनीहरूको जनताको प्रतिनिधिको कुरा नबुझेर आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि अरूको केही नहेर्ने, आफू पार्टी अध्यक्ष पनि हुने, सबै थोक आफै नै गर्न खोज्ने अनि गर्दा गर्दै उनीहरूले अब हेर्नुहोस् अब संसद विघटन गरिदिए। 81 विघटन भयो, हिजोसम्म केही अतोपतो थिएन अनि अब 81 भोलिपल्ट लगेर राष्ट्रपति अगाडि त्यो दियो, डिजोल्युसन गऱ्यो उनीहरूले, एकै राष्ट्रपतिले पनि साइन गरिदिए। अब के भन्ने, अब यिनीहरूको व्यक्तिगत अब प्रचण्डले आफै बेग्लै कुरा गर्नुहुन्छ, अब उता नेकपामा पनि फुट छ, अब माधव नेपाल पक्ष बेग्लै छ, उता ओली पक्ष बेग्लै छ, उनीहरूको कुरा मिल्दैन। फेरि अहिले हेर्नुहोस् अब पार्टी त फुट्न त फुट्छ, अब फेरि चुनावमा प्रचण्डजी भन्दै हुनुहुन्छ जे फेरि जे भयो त्यो भयो बिर्सौँ, अब फेरि पार्टी एकीकरण गरेर नि चुनावमा जाऊँ। अब यो हेर्नुहोस् न, अब फेरि पार्टी एकीकरण गरेर चुनावमा जान्छन्, भोट लिने बेला भोट लिएर आउँछन् अनि फेरि त्यही संसदमा त्यही चलखेल गर्छन्, फेरि पार्टी फोड्छन्, फेरि यता गर्छन्, फेरि पालो पालो प्रधानमन्त्री बन्छन्। के देशको राजनीति अब के भन्ने, अब के अब इमर्जेन्सी जस्तो सिचुएसन छ यहाँ, अब इमर्जेन्सी लगाइदिनु पर्ने हो खासमा।
अब विघटन शब्द नै आफै नै गलत छ, किन विघटन गरेर मात्र हुँदैन, विघटन गरेर पनि आउने पार्टी यही नै हो, जनताको फेरि जसरी भयो भने आउने यही नै पार्टी हो होइन। विघटन गरेर के गर्ने, 20 खर्ब बजेट जान्छ, बजेट भनेको सानो रकम त होइन नि, होइन र। अब पछि गएर भोलि गएर त्यो अरू लगानीमा गर्न सकिन्छ, इन्फ्रास्ट्रक्चरहरू गर्न सकिन्छ, डेभलपमेन्टको कामहरू गर्न सकिन्छ, इभन अब त्योमा नगरेर एजुकेसनको फिल्डहरूमा त हाल्न सकिन्छ नि त। अब कतिहरू बाहिर गइरहेछ, त्यो स्वदेशी बेरोजगारहरूलाई नेपालमा ल्याएर के गराउन सकिन्छ, विघटन मात्रै गरेर काम पनि छैन।
यो विवाद वास्तवमा उहाँहरू खुमलटार बालुवाटार, बालुवाटार खुमलटारको विवादले गर्दाखेरिमा नेपालको समृद्धिको सपना चाहिँ पछाडि परेको भन्ने चाहिँ एउटा लागेको छ। तर यो विवादले जुन कम्युनिस्टहरू एकता भएर लाग्नुपर्ने हो र देश विकासको लागि लाग्नुपर्ने हो, त्यो चाहिँ हुन सकेका छैन। अब समाधान चाहिँ कुनै ठाउँमा एउटा ठाउँमा त टुङ्गोमा पुग्ला, निर्वाचन आयोग छ अथवा कम्युनिस्ट पार्टीभित्र पनि अन्य नेताहरू पनि छन्, तर दुईजनाको खिचातानीले गर्दाखेरिमा चाहिँ अरूलाई चाहिँ अप्ठ्यारो परेको अनुभव भएको छ हामीलाई चाहिँ।
हामी त के सोच्छौँ भने यत्रो समयदेखि कोरोनाले गर्दाखेरि हामी सानातिनो जागिर खाएर बस्ने मान्छेहरू होइन, अब धेरै प्रभाव पारिरहेछ कोरोनाले पनि। त्यही माथि अहिले देशको स्थितिले हेर्नु पर्दाखेरि अब जामदेखि लिएर हरेक कुराहरू, महँगीदेखि लिएर सबै कुराले जस हामी सानोतिनो कमाइ हुने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ। अनि यो हामी त कस्तो सोच्छौँ भने हामीले त जुन पार्टीको आउँदा पनि सधैँ यस्तै देख्छौँ हामीले त। अब कुनै जस्तो नेपाली काङ्ग्रेसको आउँदाखेरि पनि धाँधली जहिले भइरहन्छ, एमालेको आए पनि हुन्छ, माओवादीको आए पनि हुन्छ होइन। अब त्यो देखेर हामीलाई चाहिँ कस्तो सकेसम्म सबैजना मिलेर शान्ति ल्याइदिए हामीलाई खुसीको कुरा हुने थियो।
हामी सरोकार आवाजमा यस्तै जनचासो र सरोकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।